दृश्यहरू यस्ता देख्न सक्नुहुन्छ। चाहिँ के हो यता वाउ भन्ने
नदेखिँदो रहेछ। दुईटा गयो, कतिवटा गयो?
तिम्रो हात समाएर तिमीसँग यो बाटो।
Are you ready?
Hello साथीहरू, नमस्ते, सेवा, गुड मर्निङ हजुरहरूलाई। आज चाहिँ बिहानै बिहानै मैले चाहिँ मेरो भ्लग स्टार्ट गरेँ। अनि यहाँको के अरे मौसम अनि यो बिहानको टाइम अहिले ठ्याक्क मेरो खानामा आज किन सिटी लाग्दैछ बिहानै थाहा छ हजुरहरूलाई। म चाहिँ हिँड्न लागेको छु नि त, अनि नानीहरूलाई चाहिँ खाना दिएर हिँड्नुपर्ने हुन्छ है। अनि सबैजनालाई ह्याप्पी विजयदशमी पनि भन्न चाहन्छु। आज विजयदशमी आजबाट स्टार्ट भयो होला सायद, मलाई लाग्छ आज फुलपाती कि के पनि भन्दा रहेछन् होइन। बिहान बिहानको यहाँको दृश्यहरू यस्ता देख्न सक्नुहुन्छ। चाहिँ के हो यता हँसिया हतौडा जस्तै देखिन्छ त बा होइन। अनि म चाहिँ यता छु है। अनि म चाहिँ कहाँ हिँड्न लागेछ यो बिहान बिहान भात पकाएर भन्दै हुनुहुन्छ होला हजुरहरू होइन। म चाहिँ अब दसैँ लाग्यो नि त, अनि हाम्रो चाहिँ अब पोहोर पनि दसैँ मनाइएन, त्यस्तै भयो, दुःख पर्यो होइन। अनि यसपालि चाहिँ सबैजना भेट हुने अनि दसैँ माइतीमा मनाउने भन्ने चाहिँ हाम्रो चाहिँ छ है। अनि माइली बहिनीलाई फेरि पनि म लिन जानुपर्ने भएको कारणले अब घरमा म एक्लै छु नि त, नानीहरू र म मात्र। अनि माइली बहिनीलाई चाहिँ लिन जानुपर्ने भएकोले बिहानै खाना पकाएर नानीहरूलाई चाहिँ खुवाएर अनि म चाहिँ हिँड्नुपर्ने भएको छ है, त्यही भएर हो। अनि यहाँ चाहिँ मेरो खोर्सानी हेर्नु न, यस्तोमा रोपेको टक्क फुलिरहेछ, थोक्का छिमेकको बाख्रा कराएर हैरान छ साथी। यो चाहिँ मेरो घर अगाडिबाट देखिने हाम्रो चाहिँ रोड यस्तो छ बिचरा, कहिले हुने हो पिच थाहा छैन है। अनि यता मेरो सानो घर छ, यो मेरो कुखुरा खोर, मेरो सानो घर। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ कस्तो दामी फल्दैछ साथी, देख्नुभयो नि। जीवन बिहान त अनि मेहनती नै हो नि होइन, आफ्नो लागि त आफै प्रशंसा गर्नुपर्ने हुन्छ साथी, कसैले नगरे नि यत्तिको चाहिँ कन्फिडेन्स हुनु पऱ्यो है मान्छेमा। फाइनल्ली फेरि पनि साथीहरू म चाहिँ यही ठाउँमा आइपुगेँ। कुन ठाउँमा आइपुगेँ भने यो ठाउँमा आइपुगेँ। योभन्दा अगाडि मेरो भ्लग हजुरहरूले हेर्नुभएको छ भने कति यही ठाउँ कति यही ठाउँको लिएको भन्नुहुन्छ होला होइन। एक्लै हिँडिरहेको छु, नबोली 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 मेरो मुखै सुकिसकेछ कि। म चाहिँ घरमा हरेक कुरा कामहरू धन्दाहरू सकेर नानीहरूलाई खानपिन गराएर म आज यात्रा गर्दैछु भनेको थिएँ अघि हजुरहरूलाई होइन। अनि म चाहिँ हिँडिसकेको छु, हिँडेर पनि अहिले म सुनसरी जिल्लामा चाहिँ आइसकेको छु। अनि यो बाटो चाहिँ मैले योभन्दा अगाडि पनि हजुरहरूलाई चाहिँ भनेको छु, भनि नै रहेको थिएँ होइन। एकदम मलाई बेस्ट लाग्छ है। यत्रो रुख रहेछ यहाँ, ऊ माथि चरा पनि रहेछ। म चाहिँ यहाँ आइपुगेको छु, अब जानुपर्ने हुन्छ है त। यस्तो दामी छ साथी है। तिम्रो हात समाएर तिमीसँग यो बाटो हिँड्न पाए हुन्थ्यो होइन। अनि तिमीलाई धेरै धेरै मिस गर्छु भन्नेवाला फिलिङ्स के भन्छ सोच हुन्छ होला सायद पढ्ने केटा कन्ने केटीहरूकै साथी, तर मेरो चाहिँ होइन। होइन, कस्तो दामी छ नि त। तिम्रो हात समाएर यो बाटो हिँड्न पाए हुन्थ्यो भन्ने, कस्तो दामी छ। यहाँ साथीले टिटिट पार्दैछ। मेरो बुढोलाई पनि मिस गरेँ गाइस है। मैले योभन्दा अगाडि यहाँको टिकटक लगाएको थिएँ। ए ओ miss you, I miss you बुढा आले। यस्तो दामी छ नि साथी होइन। म चाहिँ एक्लै छु, यो अलिक जोखिमपूर्ण यात्रा गरिरहेको छु, एक हातले चलाइरहेको छु। बाटो त्यस्तै छ, सानो बाटो भए पनि तर दामी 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 छ, उता देख्न सक्नुहुन्छ है। दामी छ ठट्टैमा यो बैस रमायो, जाँदैन बचाखेर दामी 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 दामी। एक्लै रमाउँदै हिँडिरहेको छु गाई। अहिले फर्किने बेला चाहिँ बहिनी छोरा हुन्छ होइन, अहिले त म एक्लै छु, बवाल लागिरहेछ। एकदमै रमाइलो लाग्छ यो बाटो मलाई। माइली बहिनीको घर आउँदाखेरि चाहिँ यो बाटो हिँड्न पाउँछु र पनि खुसी लाग्छ मलाई चाहिँ है। यस्तो दामी छ साथी होइन। आउँदै हुनुहुन्छ साथीहरू। फेरि कतातिर विजयतिर भेटिन्छ या फर्किँदा मात्र भेटिन्छ। अहिले चाहिँ मैले यति नै लिएँ है त। सबैलाई फेरि पनि विजय दशमीको धेरै धेरै शुभकामना, ह्याप्पी विजय दशमी। कस्तो दामी छ साथी। यो चाहिँ सप्तकोशी है साथीहरू होइन। यो पारी चाहिँ उदयपुर, यता चाहिँ सुनसरी। अहिले चाहिँ म सुनसरीमा छु। अनि यो बाटो चाहिँ हो म हिँड्दै गरेको बाटो है त। कस्तो दामी देखिन्छ नि त, ठुलो समुद्र जस्तो देखिन्छ नि त त्यसको नजिक जाँदा। क्यामेरा खासै राम्रो छैन, त्यही भएर पनि त्यस्तो राम्रो त देख्नुहुन्न होला हजुरहरूले, तर नाङ्गो आँखाले हेर्दा चाहिँ एकदमै दामी बबाल देखिन्छ। साथीहरू हामी चाहिँ यता मेरी बुइनी माइलीलाई लिएर छोरालाई लिएर म चाहिँ फर्किँदैछु।
लिएर कपाल फुकी गरेर छोरा फेरि
अघि चाहिँ एक्लै थिएँ, अहिले हामी तिनजना भइसक्यौँ है।
राख्नु है एकछिन।
हामी चाहिँ बिच बाटोमा आएर फेरि अलिकति भिडियो कैद गर्दैछु है त। अब बुइनी माइली बुइनीलाई दिन्छु क्यामेरा, कस्तो गर्छ हेरौँ ल।
राख्नु है कपाल राख्नु।
आफू त ड्राइभर भइहाल्यो, गाह्रो छ नि। तर कति छिटो यहाँको काँस चाहिँ फुलिसकेको कि, गाईघाटमा त भर्खर छ नि, यहाँको अलिक छिटो खालको रहेछ। कस्तो खुल्ला ठाउँ छ हौ यो।
भैँसी चराउने
यहाँ फुटबल ग्राउन्ड चाहिँ खतरा नि, यो सबै ऐलानी जग्गाहरू होला नि।
होला, तर हामी बसेकोतिर त सबै मान्छेहरू छेउपासम्म पनि।
यस्तो समाउनु क्या।
यताको होइन ल, अगाडिको होइन, उता।
भोलि गए जमानामा हो नि, आजभोलि त फोन चलाउँदा बिर्सिजान्छु।
म चाहिँ दसैँ बटुली हिँड्छु है साथी हो। सुनसरीबाट एउटा दसैँ लाँदैछु। अब भोलि गाईघाटबाट खोटाङमा पुगेर मात्र हाम्रो चाहिँ दसैँ हुनेवाला छ होइन त?
भोलि नै जाने?
पछि हो के के किनेकै छुइनँ हौ मैले त बाँकी कसरी काँस यहाँ त दायाँ बायाँ ऐना चलाउने हुँदैन नि त यहाँ। बाटो सानो छ, त्यहाँबाट ट्र्याक्टर एक्सिडेन्ट भइसकेको छ।
मैले ज्वाइँलाई त भनेकै छुइनँ आज जान्छु भनेर। हजुर
सासु ससुरालाई के हाम्रो छोरो बिरामी भयो, आमा पनि बिरामी भयो।
सुन्तलाको टिका लगाइदिन्छु है, हजुर कालो टिका लगाइदिनु भने क्या।
कालो पुन्टु
सन्चो छैन रहेछ र पो झगडा गरेको र नभए
लुसुक्क गर्दैछ त्यहाँ,
आउँदा आउँदै यसलाई के भयो क्या, अघि त आनन्दै थियो त नि।
रमाउँदै थियो होइन। ओ दसैँ आयो है साथी हो, दसैँ आयो। दसैँ बोक्दै कुद्दैछन् साथीहरू। अघिको भिडको चाहिँ खिचिदिनु पर्थ्यो।
अब यहाँनिर होइन कस्तो मजा लाग्यो।
यति व्यस्त रोड भएको छ कि साथी होइन यो बाटो, नत्र सुन्ने हुन्थ्यो, त्यति गाडीहरू पनि हिँड्थेन। आमामामा दसैँले गर्दा होला यति भिड छ यो बाटो।
नानी यहाँनिर
तलतिर चाहिँ यस्तो दामी धानबारी देखिएको छ साथी होइन। यो चाहिँ अहिलेको भाइरल सिरु, एक सिरु नै भन्नु आउँछ। काँस फुलेर काँस फुलेर आयो आयो आयो। अरे आमा छोरा निधाएर मलाई हैरान छ हैरान छ। बिरामी माइती जाने मावली जानेहरू अरे बिरामी भएर गाई
अनि यसलाई पनि आनन्द घरबाट आउँदा आनन्दै थियो, के भएर
गाह्रो छ, मान्छे बोक्नुलाई गाह्रो छ। मलाई पनि निन्द्रा लागेर अनि हामी चाहिँ अहिले यहाँ हल्का बिसाइरहेको छौँ यता यो हाइवे रोड।
के भन्दैछ मेरो
के भनेको कालु?
कङ्कला कङ्कला
के भनेको कालु? डेमा खोइ, डेमा
नानी हजुर नानी
डेमा खोइ,
बोल्दैन त,
डेमा खोइ,
खोइ देमा देखाइदेऊ त देमा।
छैन डेमा,
बोल उसलाई झनै गाडीमा छ, गाडी गयो भने पहिले पहिले पाहाडतिर कुद्दो बस्छ होइन।
गाली गयो अरे। कति मान्छे त्यहाँ बमेट गरिसक्यो होला,
दिदीबारीहरू गइसक्यो,
गएकै छैन नि, सँगै जानुपर्छ भन्दैछ।
सँगै गयो भने घरैसम्म अटोमा जाँदा नि हुन्छ क्या होइन। दुईटा गयो, कतिवटा गयो नानी? कतिवटा गाडी गयो?
दुईटा गाली गयो। कसको? ए मेलो हो।
मामुको हो,
डेमाको खोइ, डेमाको, डेमाको खोइ,
उहाँ छ भन्नु
खोइ डेमाको, डेमाको ल्याइदेऊ, डेमाको ल्याइदेऊ।
साथमा छ
गुड छोरा, thank you छोरा,
welcome भन्नु न।
Thank you डल्ले।
Thank you भन्न जाँदा चाहिँ welcome भन्ने जान्दैन, कति
जिरे खोर्सानी ल है जाऊँ।
तर नदेखिँदो रहेछ।
वाउ भन्ने क्या कस्तो दामी देखेको कसम। ल हामी चाहिँ बल्ल बेलटार नजिक आयौँ साथीहरू, आजको हाम्रो यात्रा। यता पुन्टु पुन्टु हेलो।
हेलो गर्नु, हेलो गर्नु।
ठिक भयो अहिले चाहिँ, बिरामी भएर आमा छोरा बस्दै हिँड्दै के। ल हामी चाहिँ अब लगभग हाम्रो अझै छ पो त साथी, चौरन्डी गढीमै पो छिन् त अन्त। तिरुगा नगरपालिका आउनु अझै अगाडि छ साथीहरू। ल उता देखाइदिए हल्का।